हुन्छ, एकदम नमस्ते छ। नेपाल पत्रकार महासंघ युरोप शाखाको आयोजनामा भएको आजको यो वर्तमान नेपाली राजनीति र समाजमा युवा पुस्ताको भूमिका विषयमा चाहिँ भर्चुअल कार्यक्रम हुन गइरहेको छ। आजको म हाम्रो गेस्टहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले नर्वेको राजधानी ओस्लोबाट तपाईँहरूसँग प्रत्यक्ष संवादमा छु। नेपाल पत्रकार महासंघ युरोप शाखाले राजनीतिक सामाजिक विषयमा विभिन्न विज्ञहरूसँग यसै गरी छलफल चलाउँदै आएको छ। आज हिजो हामीले अन्तर्राष्ट्रिय महिला दिवस 111औं महिला दिवस पनि मनायौँ। त्यसैको सेरोफेरोमै छौँ भन्दा पनि हुन्छ। नारी दिवस र नारीका विषयमा कुरा गर्न, महिलाका विषयमा कुरा गर्न चाहिँ नारी दिवस नै पर्खनु पनि पर्दैन, त्यसको हामी यसरी गरी गर्दै जान पनि सक्छौँ। तपाईँहरू दुवैजना युवा पुस्ताका नेत्री अभियन्ता रन्जु दर्शना र प्रकृति भट्टराईलाई एकदम धेरै स्वागत गर्दै म अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। रन्जु दर्शना विवेकशील साझाकी नेत्री हुनुहुन्छ। उहाँ चाहिँ स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनुभएको थियो। त्यो बेलादेखि उहाँको चर्चा राजनीतिमा हुन थाल्यो। उहाँ अहिलेसम्म पनि चर्चामा हुनुहुन्छ। उहाँले बोलेका, भाषण गरेका कुराहरूले प्रत्यक्ष सबैलाई सरोकार राख्छ। हामी पनि उहाँलाई निरन्तर सुन्ने गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु व्यक्तिगत रूपमा, किनभने तपाईँहरूले यसरी गरेका कामले हामीलाई पनि हौसला बढ्छ, धेरै युवाहरूलाई हौसला बढ्छ। तपाईँहरूले धेरै युवाहरूलाई चाहिँ जुर्मुराउने प्रयास गर्नुभएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यस्तै हाम्रो प्रकृति भट्टराई हुनुहुन्छ, पोलिटिकल लिटरेसी फर वुमेनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ महिलालाई राजनीतिमा आउन उत्प्रेरणा दिइरहनु भएको छ। महिलाहरू पनि राजनीतिमा आउनुपर्छ, बोल्नुपर्छ, आफ्नो आवाज बुलन्द पार्नुपर्छ, व्यतिथिका विरुद्ध लड्नुपर्छ भनेर उहाँले चाहिँ नेतृत्व गरेर आउनु भइरहेको छ। म पहिले त उहाँहरू दुवैजनालाई थोरै तपाईँहरूले अहिले के गर्दै हुनुहुन्छ भनेर थोरै आफ्नो र कामको विषयमा इन्ट्रोडक्सन दिनु होला, त्यसपछि चाहिँ हाम्रो साथीहरू लगायत मैले पनि प्रश्न गर्नेछु। प्रकृतिजीबाटै सुरु गर्नु।
हुन्छ, नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। पोलिटिकल अरिनामा, राजनीतिक अरिनामा मेरो खासै एक्सपिरियन्स छैन। म त खासमा संस्था चलाएर बसेको मान्छे, पार्टिसन पोलिटिक्समा अझै पनि लागेको छैन। त्यही भएर मेरो उत्तरहरू कति सान्दर्भिक हुन्छन्, कति ऊ हुन्छन् भन्ने विषयलाई अगाडि नै भनिवरी अहिले चाहिँ बेसिकली हामी पोलिटिकल लिटरेसी फर वुमेन को चाहिँ नयाँ संस्करण गरिराखेका छौँ र 50जना नयाँ महिलाहरूलाई चाहिँ पोलिटिक्सको बारेमा चाहिँ पढाइराखेका छौँ। अहिले क्लास जारी छ, त्यसैमै व्यस्त व्यस्त छौँ अहिले। हिजो भर्खर सुरु भयो, अब 12 दिन चाहिँ कक्षा सञ्चालन हुन्छ उहाँहरूको, त्यही भएर चाहिँ त्यसैमै लागिराखेका छु। र त्यो सँगसँगै चाहिँ अहिले शिलापत्र मिडियामा पनि प्रोग्राम प्रड्युसरको रूपमा काम गरिराखेको छु म। हस्, धन्यवाद।
रन्जुजी।
नमस्ते सबैजनालाई। सर्वप्रथम त यो पत्रकार महासङ्घको युरोप शाखालाई चाहिँ धेरै धेरै धन्यवाद। यो इन्ट्रेस्टिङ भर्चुअल गेट टुगेदर भयो पहिलोचोटिको लागि र यहाँहरूले उठाउनु भएको टपिक पनि मुख्य गरी युवालाई नै टार्गेट गरेर दुईजना महिला वक्ताहरूलाई बोलाउनु भएको छ, त्यो पनि मलाई एकदमै राम्रो लागेको छ। म चाहिँ हाल विवेकशील साझा पार्टीको सचिवालय सदस्य छु। त्यसभित्रमा पनि बागमती प्रदेशलाई फोकस गरेर काम गर्न सुरुवात गर्दैछु। त्योभन्दा बाहेक चाहिँ म मानसिक स्वास्थ्यमा अलिकति बढी रुचि राख्छु र मन्डे फर मेन्टल हेल्थ भन्ने एउटा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छु। हरेक सोमबार चाहिँ मानसिक स्वास्थ्यको बार हो भनेर जो कोहीलाई गाह्रो परिरहेछ, जे परिरहेछ, उनलाई चाहिँ साइकोलोजिस्ट काउन्सिलरहरूसँग कनेक्ट गराइदिने, मानसिक स्वास्थ्यको बारेमा अवेरनेस क्रिएट गरिदिने काम गरिरहेको छु। त्यो सँगसँगै चाहिँ नागरिक आन्दोलनहरूमा आफू लागि पनि रहेको छु। मेरो हालसालको एकदम धेरै इन्गेजमेन्ट भनेको चाहिँ बढी राजनीतिसँगै सम्बन्धित छ। म आफू पनि मास्टर्स लेभलको राजनीतिक शास्त्रको विद्यार्थी हुँ। यही नै छ।
हुन्छ, धन्यवाद छ। म प्रश्न गर्न तर्फ लाग्दैछु। पहिलो प्रश्न मेरो प्रकृतिजीलाई छ। प्रकृतिजी, तपाईँहरू चाहिँ महिला, खास गरी चाहिँ तपाईँको मैले विभिन्न इन्टरभ्यूहरू पनि हेरेको छु, तपाईँको लेख पनि, तपाईँले शिलापत्रमा तपाईँले गरेको राउन्ड टेबल पनि मैले एक दुईवटा श्रृङ्खलाहरू मैले हेर्ने अवसर पाएको छु। तपाईँ खास गरी चाहिँ महिलाहरूले चाहिँ राजनीति बुझ्नुपर्छ, भनेर तपाईँको जसरी सुरुवात भयो मैले त्यही बुझेको छु होइन। खास राजनीति बुझ्न किन आवश्यक रहेछ, खास गरी महिलाहरूले हामी जस्तो यङ युवा पुस्ताले राजनीति बुझ्न चाहिँ किन आवश्यक रहेछ?
यो चाहिँ अब बिग फिलोसफिकल क्वेसन होइन। धेरैजनाले चाहिँ सबैजनाले राजनीति बुझ्न इम्पोर्टेन्ट पनि छैन भनेर पनि भन्नुहुन्छ मलाई। मैले धेरैजनालाई चाहिँ सबैले पोलिटिक्स बुझ्नुपर्छ, राजनीति बुझ्नुपर्छ भनेर अभियान चलाउँदै गर्दा धेरैजनाले पोलिटिक्स नबुझ्दा पनि त हुन्छ नि भन्ने दृष्टिकोणहरू पनि आइराखेको हुन्छ। तथापि म चाहिँ किन महिलाहरूले चाहिँ पोलिटिक्समा इन्गेज हुनुपर्छ, पोलिटिक्समा इन्भल्भ हुनुपर्छ, राजनीतिको बारेमा थाहा पाउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ किन लाग्छ भन्दाखेरि मैले पढेको लोकतन्त्र भनेको मेजोरिटी हो। तथा खैर आजको दिनमा डेमोक्रेसीका लोकतन्त्रको विभिन्न फर्म्सहरू आइसक्यो। हामी आज रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा बाँचिराखेका छौँ। रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा बाँच्दै गर्दाखेरि पनि हामीले बेसिकली पढेको लोकतन्त्र भनेको के हो भन्दाखेरि मेजोरिटी हो भनेर हामीले पढाएका छौँ। यो देशको 50% भन्दा बढी पपुलेसन, नियरली 52% चाहिँ वुमेनहरू हुँदै गर्दा र यो देशमा चाहिँ लोकतान्त्रिक व्यवस्था हुँदै गर्दा आजको दिनमा भोट हाल्दै गर्दाखेरि देशको 52% जनताले चाहिँ राजनीति नै नबुझिकन, आफ्नो क्यान्डिडेटै नबुझिकन चाहिँ भोट हालिराखेका छन् भने हामी साँच्चीकै भन्नुपर्दा लोकतान्त्रिक व्यवस्थामा छौँ र भन्ने खालको चाहिँ एक किसिमको प्रश्न उठ्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 52%ले पोलिटिकल लिटरेसी, राजनीतिक चेतनाको बिना कोहीको इन्फ्लुएन्समा, स्पेसल्ली अरूको ओपिनियनमा, आफ्नो हस्बेन्डको ओपिनियनमा, आफ्नो ससुराको ओपिनियनमा आजको दिनमा भोट गर्दै गर्दाखेरि चाहिँ महिलाहरूको आवाज खासै धेरै सुनिँदैन। र स्पेसल्ली अहिले पोलिटिकल पार्टिजहरूको एजेन्डा पनि हेर्नुभयो भने विदेशमा वेस्टतिर हेर्नुहुन्छ भने महिलाको मुद्दालाई लिएर राजनीति गरिन्छ क्या, या भनौँ इलेक्सन लडिन्छ। तर हाम्रो देशमा आजको दिनसम्म पनि कुनै पनि राजनीतिक दलको मेन एजेन्डा हुन्छ नि, त्यो एजेन्डामा चाहिँ अझै पनि महिलाका मुद्दाहरू पुग्न सकेका छैनन्। महिलावादी आन्दोलनका एजेन्डाहरू अझै पनि पोलिटिकल पार्टिजका एजेन्डा बन्न सकेका छैनन्। कारण के हो भन्दाखेरि महिलाहरू पोलिटिकल पार्टीभित्र स्ट्रङ छैनन्। पोलिटिकल पार्टीभित्र किन स्ट्रङ छैनन्? किन भन्दाखेरि महिला कार्यकर्ता नै छैनन्। महिला कार्यकर्ता नभएपछि त महिला नेताहरू पनि पार्टीभित्र स्ट्रङ नहुने भए। त्यही भएर चाहिँ हामी चाहिँ के भन्छौँ भने जति धेरै हामीले महिला कार्यकर्ता कुनै पनि पोलिटिकल पार्टीमा धेरै बनाउन सक्छौँ, त्यति धेरै त्यहाँभित्रको चाहिँ महिला नेत्रीहरूको चाहिँ स्ट्रङ पकड हुन्छ पोलिटिक्समा र महिलाहरूको चाहिँ पोलिटिकल पार्टिजभित्र, राजनीतिक पार्टीभित्र चाहिँ स्ट्रङ पकड भएपछि बल्ल पोलिटिकल पार्टीको एजेन्डा बन्दाखेरि चाहिँ महिलाका मुद्दाहरू पनि जान्छन् भनेर चाहिँ हामी यङ वुमेनले स्पेसल्ली आजको दिनमा पोलिटिक्स बुझ्न जरुरी किन छ भन्दाखेरि यदि तपाईँहरूले पोलिटिकल पार्टीको भर्तीको रिसर्चहरू हेर्नुहुन्छ भने 10जना पुरुषले आजको दिनमा पोलिटिकल पार्टीको मेम्बरसिप लिँदै गर्दा एकजना मात्रै महिलाले चाहिँ पोलिटिकल पार्टीको सदस्यता लिन्छन्। 10:1 रेसियो भनेको ठुलो ठुलो खाडल छ। यो खाडललाई कम गर्नको लागि चाहिँ हामी काम गरिराखेका छौँ। तर अब हामी एउटा सानो एन्टिटी मात्रै हो, हामी जस्तो धेरै चाहिन्छ यो खाडल कम गर्नको लागि। सो बेसिकली यो खाडल चाहिँ कम होस् भन्नको लागि चाहिँ काम गर्छु म भनौँ न।
यो यदि कुनै एउटा व्यक्तिले राजनीति बुझ्यो भने होइन, अब समाज र व्यक्तिलाई स्वयं चाहिँ के फाइदा हुन्छ? जस्तो हामीले राजनीति बुझ्नुपर्छ भन्छौँ, अब कतिपयले तपाईँले अगाडि पनि भन्नुभयो राजनीति बुझ्नलाई राजनीति कतिपयको भनाइ चाहिँ कस्तो बुझ्छु मैले भने राजनीति बुझ्नको लागि राजनीति गरेरै हिँड्नुपर्छ, कुनै पार्टी समाएरै हिँड्नुपर्छ भन्ने खालको सोच पनि म देख्छु व्यक्तिगत होइन। मैले तपाईँलाई यसमा तपाईँले भनिदिनु, एउटा व्यक्तिले राजनीति बुझ्दा व्यक्ति वा एउटा समाजलाई चाहिँ के फाइदा पुग्छ व्यक्तिलाई?
एउटा कुरा चाहिँ हाम्रो एउटा ठुलो ठुलो मिसअन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि चाहिँ पोलिटिकल हुनु भनेको राजनीतिक पार्टीमा लाग्नु हो भन्ने अन्डरस्ट्यान्डिङ छ कि एउटा व्यक्ति राजनीतिक पार्टीमा नलागिकन पनि पोलिटिकल हुन सक्छ। फर इक्जाम्पल, आजको दिनमा म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध भएर काम गरेको छुइनँ, तर समाजमा म पोलिटिकल काम गर्दैछु कि त्यो कारणले गर्दाखेरि चाहिँ यो हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ जुन छ कि पोलिटिकल हुनु भनेको, पोलिटिकल विचारधारा राख्नु भनेको कुनै पनि पार्टीलाई समाउनु हो भन्ने चाहिँ एउटा विचारधाराबाट गाइडेड छ हाम्रो जेनेरेसन जस्तो लाग्छ। यो मिथलाई पनि ब्रेक गर्नलाई हामी काम गरिरहेछौँ कि पोलिटिकल थट्स राख्नु, आफू पोलिटिकल हुनु भनेको चाहिँ राजनीतिक पार्टीमा लाग्नु मात्रै होइन भन्ने जस्तो होइन। अब coming back to your question, तपाईँले भन्नुभयो जस्तै एउटा व्यक्तिले राजनीति बुझ्न किन जरुरी छ भन्ने विषयमा चाहिँ हामीले के देख्यौँ हाम्रो पुस्ताले भन्दाखेरि हामी हुर्किँदाखेरि नै द्वन्द्वकालमा हुर्कियौँ कि। जस्तो कि मेरो पुस्ता, म जन्मिँदै गर्दाखेरि चाहिँ देशमा चाहिँ माओवादी जङ्गलमा थियो अझै पनि होइन। सो जन्मिने बित्तिकै मेरो फर्स्ट इमेज नै कस्तो छ दिमागमा भन्दाखेरि बम विस्फोट भएका न्युजहरू, मेरो गाउँबाट चाहिँ मान्छेहरू चाहिँ माओवादीले धपाएर चाहिँ शरण खोज्दै आउँथ्यो नि काठमाडौँमा, मेरो फर्स्ट दिमागमा इमेजै त्यो छ। अलिकति ठुलो भएँ, अलिकति ठुलो भइसकेपछि के हुन्छ के हुन्छ भनेर भनेको, ल माओवादी चाहिँ अब जङ्गलबाट बाहिर निस्केपछि चाहिँ देशमा एकदम शान्ति सुरक्षा कायम हुन्छ, देश चाहिँ स्थायी हुन्छ भनेर भने। अनि फेरि के भने भन्दाखेरि राजालाई चाहिँ नारायणहिटीबाट नागार्जुन पुर्याएपछि चाहिँ यो देशमा स्थायित्व आउँछ या भनौँ स्टेबिलिटी आउँछ भनेर भने। हामी आश्वासनमै आश्वासनमा हुर्क्यौँ र ठुला गोल्सहरू भनेको एउटा आम मान्छेको जनजीवनलाई चाहिँ पोलिटिक्सले छुन्छ भन्ने त्यो अवधारणा नै देखेका छैनौँ क्या हामीले होइन। आज पनि हाम्रो देशमा चाहिँ जब पोलिटिकल एजेन्डाजहरू सेट हुन्छ त्यो चाहिँ आम जनजीवनलाई छुने खालको पोलिटिकल एजेन्डा छ त। अहिले नै हेर्नुहोस् न, अहिले नै देशको पोलिटिकल सिनेरियो हेऱ्यो भने होइन। त्यो भएर चाहिँ हाम्रो पुस्ता चाहिँ कसरी हुर्क्यो भन्दाखेरि पोलिटिकल एजेन्डा भनेको चाहिँ मेरो जनजीवनभन्दा टाढाको कुरा हो, मेरो रिचभन्दा बाहिरको कुरा हो, मेरो सरोकारको विषय नै होइन, किनभने त्यो पोलिटिकल एजेन्डाजले त मेरो जनजीवन त छुँदैन। त्यो खालको विचारधाराबाट चाहिँ हाम्रो चाहिँ पुस्ता निर्देशित भएको कारणले गर्दाखेरि चाहिँ यो खालको खाडा लगाइराखेको छ। तर म के मेरो युवा पुस्तालाई या भनौँ मेरो पुस्तालाई चाहिँ किन पोलिटिक्स बुझ्नुपर्छ भनेर उहाँहरूलाई भन्छु भन्दाखेरि चाहिँ यो देशको 40% हामी आज नियरली 40.3% चाहिँ यङ पपुलेसन छ के। फेरि coming back to democracy is majority, हामी त नियरली मेजोरिटी रहेछौँ के। सो हामीले जे भन्यो त्यही हुनुपर्ने हो कि यो देशमा। त्यही भएर तपाईँको भोटमा चाहिँ से छ, त्यो कारणले गर्दाखेरि चाहिँ अरू ठुला रिजन्सहरू पनि दिन सक्छौँ, यसमा एनालिसिसहरू दिन सक्छौँ, यसको इन्टरप्रिटेसन हुनसक्छ। तर जनसाङ्ख्यिक लाभांशकै कुरा गर्ने हो भने 40.3% युवा हुँदै गर्दाखेरि त भोट ब्याङ्क त सबैभन्दा धेरै हामीसँग छ नि त। सो हामीले जे भन्यो त्यही हुन्छ कि यो देशमा। त्यो कारणले गर्दाखेरि हामीले बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ भन्ने चाहिँ बेसिक मान्छेलाई भन्नु पर्दाखेरि चाहिँ त्यसरी भनौँ।
प्रकृतिजी फेरि तपाईँसँग होला, अब रन्जुजीसँग म जान चाहन्छु। मैले रन्जुजीलाई पनि प्रश्न यही गरेँ किनभने तपाईँ, म यदि गलत छैन भने 19 वर्षको हुनुहुन्थ्यो, 19-21 वर्ष कति हुनुहुन्थ्यो तपाईँले भन्नुहोला, के अरे काठमाडौँ महानगरपालिकाको चुनावमा लड्दाखेरि, मेयरको पदको चुनावमा लड्दाखेरि खास राजनीति बुझ्न किन आवश्यक रहेछ, अनि महिलाले तपाईँहरू जस्तो यङले, उहाँ प्रकृतिजीलाई सोधेको क्वेसन नि तपाईँमा पनि आयो, खास किन चाहिँ बुझ्न आवश्यक छ, थोरै भनिदिनु नि, अरू क्वेसनतर्फ जान्छु म।
21।
हुन्छ, धेरै धन्यवाद सरलाजी। मैले धेरै कुरा एड गर्नुपर्छ जस्तो चाहिँ लागेन, किनभने प्रकृतिजीले चाहिँ सम्पूर्ण कुरा नै भनिसक्नु भएको छ होइन। त्यसमा थोरै चाहिँ एड गर्दाखेरि चाहिँ जस्तै यदि म राजनीति बुझ्नै चाहन्न, मलाई केमा इन्ट्रेस्टै छैन भनेदेखि मैले यो राज्यसँग, यो राज्य सत्ता जसरी सञ्चालन भइरहेको छ त्यसको विपक्षमा यदि केही कुरा गर्छु, कम्प्लेन गर्छु भनेदेखि चाहिँ त्यसमा चाहिँ आफूलाई बन्देज आउँछ क्या। कम्प्लेन गर्ने राइट्स पनि हामीले लुज गर्छौँ यदि हामीले त्यही बुझेकै छैनौँ भनेदेखि। नबुझिकन त कम्प्लेन गर्न, सजेसन गर्नै पाइएन नि त। सो यदि राज्यभित्र नै बसिरहेछौँ भनेदेखि यसको संरचनाहरू बुझ्दाखेरि चाहिँ फाइदा हामीलाई हुने हो। हामीले केही पनि कुरा बुझ्दाखेरि चाहिँ यसले हाम्रो जीवनमा प्रत्यक्ष असर के के गर्छ, हाम्रो आमा बुवाको जीवनमा के के गर्छ, हाम्रो समग्र पुस्ताको जीवनमा के के गर्छ भन्ने कुरा जानिन्छ। र अर्को कुरा चाहिँ जस्तै नेपालको राजनीतिमा महिलाको विषयमा यदि हामीले चर्चा गर्ने हो भनेदेखि भर्खरै सुरु भएको छ कि महिलाको पनि सशक्त उपस्थिति हुनसक्छ भन्ने कुरा बल्ल बुझिरहनु भएको छ। यो बुझिरहनु भएको छ भनेर मैले कसलाई भन्दैछु भनेदेखि पुरुष नेताहरूलाई नै भन्दैछु। अघि प्रकृतिजीले एकदम राइटली के उठाउनु भयो भनेदेखि धेरै राजनैतिक दलहरूको चाहिँ मेजर मुद्दा चाहिँ महिलाहरूको विषय बनेकै छैन। र म तपाईँहरूलाई एकदम तितो यथार्थ यहाँ के पनि भन्छु भनेदेखि मेजर मुद्दा महिलाको मुद्दा किन बनाएको छैन भनेदेखि महिला मात्रै छन् र पुरुष पनि त छन्, पुरुषको चाहिँ मुद्दा हुँदैनन् र भन्ने प्रश्न नै पुरुष नेताहरूज्यूले गर्नुहुन्छ। फेमिनिस्ट भन्ने शब्ददेखि डराउनुहुन्छ, महिलावादी भन्यो भनेदेखि चाहिँ एकदमै नकारात्मक कुरा हो भनेर बुझ्नुहुन्छ अधिकांश पार्टीका मान्छेहरूले। त्यही भएको भएर पनि पोलिटिकल लिटरेसी फर वुमेन अथवा महिलाहरूलाई राजनीतिको बारेमा जानकारी दिलाउनु, साक्षात्कार गराउनु भनेको चाहिँ समग्र समाजलाई चाहिँ एउटा समानताको जगमा उभ्याउनको लागि नै आवश्यक हो। र त्यो सँगसँगै म त अब आफ्नै राजनीतिक दलमै आबद्ध भएर म आफू 17 वर्ष थिएँ राजनीतिक दलमा आबद्ध भएर लागिरहँदाखेरि होइन, अहिले 25 वर्षको उमेरसम्ममा मेरो 7-8 वर्षै अनुभव भयो राजनीतिक दलमै उपस्थित भएर पार्टी पोलिटिक्समा आएको। म आफू चाहिँ के भन्छु भनेदेखि धेरैभन्दा धेरै महिला चाहिँ आइदिए नै हुन्थ्यो, प्र्याक्टिसमै आइदिए हुन्थ्यो, पोलिटिकल पार्टीमै आइदिए हुन्थ्यो नै भन्छु म। तर यदि नआउने हो भनेदेखि चाहिँ कम्पलसरी चाहिँ बुझिदिए हुन्थ्यो। नबुझ्दाखेरि चाहिँ आफैलाई घाटा छ, बुझ्यो भनेदेखि चाहिँ आफ्नै जीवनमा चाहिँ धेरै सहजताका साथ धेरै सहज कुराहरू चाहिँ लिएर आउन सकिन्छ। म चाहिँ यही नै भन्छु, अहिलेसम्म चाहिँ हाम्रो पहिलाको पुस्तामा जो जो महिला नेताहरू हुनुहुन्थ्यो, जो जो महिला अभियन्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले लडेको कारणले, उहाँहरूले सडकमा आएर कतिौँ महिनौ आन्दोलन गर्नुभएको कारणले अहिले हामीले यति अपर्च्युनिटी पाइरहेछौँ होइन। जस्तै अहिले प्रकृतिजीले गरिरहनु भएको कुराहरू, मैले गर्न प्रयास गरिरहेको कुराहरूले पनि आउने पुस्ताको महिलाहरूको लागि एउटा जग निर्माण गर्न चाहिँ हामीले प्रयास गरिरहेको छौँ जस्तो लाग्छ सरलाई चाहिँ।
हुन्छ दर्शनाजी, जस्तो तपाईँले अहिले भन्नुभयो जुन सानो उमेरदेखि राजनीति गर्नुभयो होइन, हामीले सधैँ सुनेको भने चाहिँ बच्चैदेखि हामीले सुनेको चाहिँ पुरुषको कारणले महिलाहरू अगाडि बढ्न सकेनन्, काम गर्न दिँदैनन्, अब राजनीतिमा पनि पुरुषहरूको हाबी छ, त्यस कारणले महिलाहरूले काम गर्न पाएको छैन भने धेरै महिलाहरूले भनेको मेजोरिटी पुरुषको छ, पुरुषले आफ्ना कुराहरू मात्रै राख्छ, मेजोरिटी जसको हुन्छ त्यसकै कुरा त पत्याउने भयो अथवा त्यसकै कुरा लागु हुने भयो। राजनीति गर्न कति सजिलो रहेछ, जस्तो हामीले सधैँ सुनिरहेको कुरा पुरुषले महिलालाई काम गर्न दिँदैनन् भन्ने देख्यौँ नि त, तपाईँले चाहिँ के देख्नुभयो? 6-7 वर्षको राजनीतिक करियर छ भन्नुभयो, सानैदेखि तपाईँले चाहिँ राजनीति सुरु गर्नुभयो, राजनीतिमा महिलाका चुनौतीहरू के देख्नुभयो? यसमा चाहिँ महिलाको कमजोरी छ या महिला पुरुष दुवै उत्तिकै चाहिँ उनीहरूका दुवैका कमजोरी उत्तिकै छन्, के देख्नुभयो तपाईँले?
धेरै धेरै धन्यवाद सरलाई चाहिँ। मलाई चाहिँ के लाग्छ भनेदेखि राजनीति फुल क्षेत्र नै धेरै पहिला सदियौँदेखि नै पुरुषले पुरुषको लागि नै इमेजिन गरेर बनाएको यो क्षेत्र हो। पुरुषले यो क्षेत्रमा कहिले नै कुनै महिला आउँछ र महिलाले आएर चाहिँ आफ्नो एजेन्डा पनि राख्छ भनेर उसले सोच्दै सोचेन। त्यही भएर अहिले बिस्तारै महिलाहरूको उपस्थिति भइरहँदाखेरि उहाँहरूलाई थ्रेट चाहिँ महसुस भएको छ, ल न यो के हुँदैछ, पहिला त यस्तो थिँदै थिएन होइन। जस्तै मैले एकदम सामान्य इक्जाम्पल चाहिँ पहिल्यैदेखि दिने गरेको छ कि जस्तै कुनै पनि राजनीतिक दल हेरौँ होइन, राजनीतिक दलको एउटा पार्टी अफिस हेरौँ, त्यो पार्टी अफिसमा चाहिँ महिला फ्रेन्डली टोइलेट छ कि छैन त? वुमन फ्रेन्डली टोइलेट भनेको के हो? त्यो टोइलेटमा पानी छ कि छैन, त्यो टोइलेटमा डस्टबिन छ कि छैन, त्यो टोइलेटमा सेनिटरी प्याड्सहरू छ कि छैन। यदि सामान्य कुरा हामीले हेऱ्यौँ भनेदेखि ए यो पार्टीभित्र पनि महिलाहरूको चाहिँ उपस्थिति रहेछ भन्ने थाहा हुन्छ। यदि त्यहाँनिर कहिले पनि महिलाहरू पदाधिकारीमा पुग्नु भएको छैन, कार्यकारीमा पुग्नु भएको छैन भनेदेखि हामीले कहिले पनि संरचना, ए भौतिक संरचनामा त महिला फ्रेन्डली भेट्दैनौँ भनेदेखि नीतिगत कुरामा त हामीले नभेट्ने कुरा त स्वाभाविक नै हो जस्तो मलाई लाग्छ एउटा। अर्को चाहिँ कस्तो कस्तो कुराहरूले चाहिँ महिलाहरू पछाडिएको जस्तो अथवा नदेखेको जस्तो छ भनेदेखि फर्स्टमा त यो होल संरचना नै पुरुषले पुरुषको लागि बनायो, पुरुष फ्रेन्डली बनायो। सेकेन्ड त जो जो महिलाहरू आउनुभयो उहाँहरूलाई कहिलेकाहीँ बायोलोजिकल कुराले कहिलेकाहीँ ग्याप लिन पर्यो भनेदेखि चाहिँ यिनीहरू निष्क्रिय भए, निष्क्रिय भएको कारणले चाहिँ उनीहरूलाई सर्टेन पोजिसनबाट चाहिँ वञ्चित गर्नुपर्छ भन्ने जस्तो आइडिया क्रिएट भयो। जस्तै बायोलोजिकली त वुमेन प्रेग्नेन्ट हुन्छ, उसले बच्चा पाउँछ, बच्चा पाइसकेपछि उसले स्वाभाविक रूपमा केही समय आफूलाई बच्चालाई दिन पर्ने हुन्छ र त्यति बिचमा चाहिँ राजनीतिक रूपमा सक्रियता नहुनु पनि एकदमै अब्भियस हो जस्तो मलाई लाग्छ। तर त्यो राजनीतिक सक्रियता नभएको कारणले चाहिँ तपाईँ यति समय ग्यापमा बस्नुभयो, त्यही भएर यति कटौती भयो भन्न चाहिँ पाइँदैन। र जब हामीले चाहिँ त्यस्ता नीतिहरू लिएर आउँछौँ, जब चाहिँ यस्ता नीतिहरू एकदम सशक्त रूपमा चाहिँ एकदम सामान्य रूपमा आउँछ, तब मात्र हामीले भन्न सक्छौँ कि राजनीति चाहिँ महिला पुरुषका लागि बराबर रूपमा आएको छ भनेर। म त के कुरा पनि एड गर्छु भनेदेखि यो राजनीति भन्ने क्षेत्र महिला पुरुषको मात्रै नभइकन आफूलाई जसले जुन लिङ्ग हो भनेर पहिचान गराउनुहुन्छ उहाँहरू सबैको लागि हो। हामीले LGBTIQ+ भनेर जसलाई भन्छौँ, बिस्तारै यो परिचित हुँदैछ होइन, यो सम्पूर्ण परिचय बोक्नेहरूको लागि हो जस्तो मलाई लाग्छ एउटा। र राजनीतिमा महिलाले महिलाकै लागि गाह्रो अथवा पुरुषले महिलाको लागि गाह्रो भन्ने कुरा चाहिँ यो चाहिँ पितृसत्तात्मक समाजसँग जोडेर आएको कुरा हो। सामाजिक बन्धनहरू जसले चाहिँ घर सम्हाल्नै पर्ने महिलाको काम हो, भान्सा चाहिँ महिला बाहिर गएर अफिसमै गएर काम गरे पनि घरमा आएर पकाउने काम चाहिँ उसको है, बुढा चाहिँ काउचमै बस्नुपर्छ है भन्ने खालको यो काहीँ पनि नलेखिएको तर व्यवहार त लागू हुँदै गइरहेको कुराहरूले पनि धेरै गाह्रो चाहिँ गरिदिएको हुन्छ। र एकदम सिम्पल यसको लागि गर्न सकिने भनेको जो जो पुरुष साथीहरूले अहिले मैले बोलेको सुनिरहनु भएको छ, जो जो पुरुष साथीहरूले चाहिँ समानता हुनुपर्छ भन्नेमा विश्वास राख्नुहुन्छ, उहाँहरूबाटै यो कुराहरू सुरु हुन्छ। जस्तै वर्क सेयरिङको कल्चर आयो, अब हुन्छ नि वाइफको केही काम बढी छ भनेदेखि चाहिँ आफूले घरको काम गर्न पर्यो, वाइफले पनि त्यही भाइस वर्षा गरिदिनु पर्यो। यो गरिदियो भनेदेखि चाहिँ महिलाहरूलाई अलिक बढी सहज हुन्छ। र राजनीतिमा चाहिँ हामीले धेरै भनिरहेको हुन्छौँ होइन, के अरे एउटा त संरचनाले गर्दा नै यो काटिया हो, अर्को चाहिँ राजनीतिमा चाहिँ पुरुषले महिला, महिलाले पुरुष भन्ने नै हुँदैन। यहाँनिर चाहिँ पावरको लागि थर्स्ट भइरहेको हुन्छ। सो सामान्य रूपमा चाहिँ उसले काटी नै दिया हुन्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि एजेन्डाको विषयमा काट्नु, विचारको विषयमा चाहिँ कसैको तर्क काट्नु, त्यो चाहिँ म एकदम स्वाभाविक रूपमा लिन्छु। तर महिलालाई महिला भएकै कारणले, महिलालाई उसको यौनिकताको आधारमा, महिलालाई चाहिँ उसको बायोलोजिकल समयहरूको आधारमा चाहिँ कसैले भेदभाव गर्न खोज्यो भनेदेखि चाहिँ त्यसको चाहिँ सशक्त विरोध नै गर्नुपर्छ। एजेन्डा अथवा कुनै लजिक त्यसलाई चाहिँ कसैले हुन्छ नि म यो मान्दिनँ भन्यो भनेदेखि चाहिँ त्यो अझ राम्रो हो, किनभने अहिलेसम्म महिलाको एजेन्डालाई त राम्रो भन्ने गरिएकै छैन। यदि कसैले म मान्दिनँ भनेर थर्काउनु खोज्यो भनेदेखि त बल्ल उसले एजेन्डालाई त एक्सेप्ट गराएर रहेछ भन्ने कुरा हामीले बुझ्छौँ नि त। यो पोथी बासेको राम्रो हुँदैन भन्ने समाज हो क्या। सो यो समाजलाई चाहिँ यही तर्कको सेरोफेरो घुमेर पोथीहरू मजाले बाँच्नुपर्छ, बरु त्यो बासेकोमा उनीहरूको विरोध आओस्, तर एकदम मजाले बाँच्नुपर्छ, सो that यो क्षेत्र चाहिँ समानताको क्षेत्र बनोस् भन्ने जस्तो चाहिँ मलाई लाग्छ। सरलाजी।
हुन्छ, मैले तपाईँसँग यसमा एउटा जोड्न चाहेँ। जस्तो तपाईँहरू चाहिँ विभिन्न कार्यक्रम गरिरहनुहुन्छ, तपाईँहरू पार्टीभित्रै पनि महिलाका मुद्दाहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ, महिलाका मुद्दाहरूको विषयमा बोल्नुपर्छ भनेर तपाईँले सशक्त आफ्नो कुराहरू राख्नुहुन्छ। त्यो क्रममा कुनै ठाउँमा भाषण गरेर हिँड्ने क्रममा होइन तपाईँहरूको कुराहरू नपत्याउने हुन्छ नि त, यो केटी मान्छे त हो नि किन बोल्ने भनेको जस्तो कुराहरू तपाईँको कतिको हुन्छ। अर्को एउटा सानो म उदाहरण दिन, के उदाहरण एउटा मैले एउटा कुनै कार्यक्रममा भएको एउटा कुरा उदाहरण दिन चाहन्छु। के भएको थियो भने एउटा कार्यक्रम भएको थियो होइन, अनि एकजनाले भाषण गर्नुभयो कार्यक्रममा, एकजना पुरुषले भाषण गर्नुभयो, बोल्नुभयो त्यो कुरा। अनि बोलेपछि एकजनाले चाहिँ ग्रुप च्याटमा के लेख्नुभयो भने उहाँले चाहिँ त्यति राम्रो बोल्नु भएन, उहाँले साडी चुरा लाउनु पर्ने भनेर लेख्नुभयो होइन। अनि त्यसको मैले अनि त्यही ग्रुपको एउटा साथीलाई के सोधेँ भने, अनि उहाँलाई चाहिँ हेर्नुहोस् न यस्तो कुरा भयो भने, अनि महिलाहरूले उहाँले के भन्नुभयो भने महिलाहरूले त यस्तो कुरा ठिक हो नि त, महिलाहरूको त कमजोरी हुन्छ नि त, उनीहरूको रुद्रघन्टी छैन अथवा उनीहरू चाहिँ यताउता कुरा भन्दै हिँड्छन् होइन। अब हिजो पानी पँधेरामा त खोला किनारमा आमाहरूले जो चाहिँ पढ्दैन थिए, जसको चाहिँ केही थिएन, उनीहरूको केही चाहिँ थिएन होइन, उनीहरूले त्यो गरेका कुरा अहिलेको यङ जेनेरेसन हामी होइन तपाईँहरू हामी यहाँ आइपुग्यौँ जसले चाहिँ देश विदेश नै घर परिवारदेखि देश विदेशसम्म सबै देख्यौँ बुझ्यौँ होइन। यो जेनेरेसनका महिलाहरूलाई चाहिँ यही जेनेरेसनको पुरुष हो होइन, पुरुषहरूले चाहिँ त्यसरी भन्नुहुन्छ होइन। अब त्यो चाहिँ एउटा उदाहरण हो, मलाई एकदम नराम्रो लागेको, यो सधैँ छोइरहन्छ होला मनभरि होइन, आफ्नै लेभलको साथीहरूले त्यसो भन्दा चाहिँ नराम्रो पक्कै पनि लाग्छ होइन। तपाईँहरूका चाहिँ त्यस्ता उदाहरण छ कि छैनन्? तपाईँहरूलाई कतिको स्वीकार गरिन्छ होइन? महिलाले बोल्दाखेरि महिलाको कुराहरू पनि सुन्नुपर्छ होइन भन्ने कुरा कसरी गरिन्छ? जस्तो पुरुषले नराम्रो बोल्दा महिला हुनुपर्ने होइन, महिला चाहिँ साडी चोलो लाउनु पर्ने भन्ने जस्तो महिलाहरू नराम्रा, उनीहरू नराम्रो बोल्ने अथवा उनीहरूको कुरा राम्रो स्पष्ट आएन र त त्यस्तो कुरा आयो, त्यस्तो कतिको हुन्छ? प्रकृतिजी, तपाईँहरू दुईजनाले नै धारणा राखिदिनु होला। पहिला रन्जुजीले बोलिरहनु भएको छ, रन्जुले अनि प्रकृतिजीले।
हुन्छ सरलाजी, thank you. I'm sorry तपाईँले त्यस्तो फेस गर्नु पर्यो होइन, तर तपाईँले त्यो फेस गरेको एक्लो होइन जस्तो लाग्छ। एउटा चाहिँ युवा भएको कारणले चाहिँ अलिकति बढी तपाईँले भन्नुभएको जस्तो कुरा चाहिँ आएको छ होइन। युवा भएकै कारणले चाहिँ मैले प्रेजेन्ट गरेको आइडियाजहरू चाहिँ अलिकति कमसल हुने, यो चाहिँ कति न ठिक होला र भन्ने जस्तो त्यो रियाक्सन आएको चाहिँ छ। अर्को चाहिँ आएको चाहिँ जस्तै मैले महिलासँग सम्बन्धित एजेन्डा मैले लिनुको स्वाभाविक कारण चाहिँ मैले पनि त्यो एकदम नजिकबाट प्रत्यक्ष भोगिरहेको हुने त मान्छेले आफूले जे प्रत्यक्ष भोगिरहेको हुन्छ, जे असर गरिरहेको हुन्छ त्यसको बारेमा अलिक मजाले एक्सप्लेन गर्न सक्छ, बुझाउन सक्छ, बोल्न सक्छ। मलाई चाहिँ पुरुष मित्रहरूले चाहिँ ती महिलाको मात्र एजेन्डा नबोक है भनेर भनेको धेरैचोटि छ, धेरैचोटि छ। अनि मलाई एकदम दिक्क लागेको चाहिँ जसको चाहिँ 50% भन्दा बढी स्टेक यो समाजमा छ उसको मात्र नबोक भन्नुको अर्थ के हो? उसकै मात्र बोक्दियो भने पनि त समाजको आधा समस्या त हल हुने रहेछ नि त। पुरै समस्या यदि हल हुँदैन भनेदेखि पनि आधा समस्या त हल हुँदो रहेछ। अनि मलाई आउने अर्को उहाँहरूकै तर्क भनेको कहिले पुरुषको मुद्दा भनेर हिँडिया छ, भनेर अर्को क्वेसन आउँछ। र नबुझिएको कुरा के छ भनेदेखि महिलासँग सम्बन्धित मुद्दाले महिलालाई मात्र पोलेको छैन कि पुरुषलाई पनि पोलेको छ। जबकि महिला पुरुष त सँगै यो समाजमा बस्ने हो नि त। पितृसत्ताले महिलालाई मात्रै पीडित बनाउँदैन, पितृसत्ताले एउटा पुरुषमा पनि उत्तिकै बोझ हालेको हुन्छ नि त। कुनै पनि छोरा बच्चालाई एकदम सानैदेखि के सुनेर हुर्किनुपर्छ भनेदेखि त राम्ररी पढ, राम्ररी कमा, तैँले बच्चा बच्ची पाल्नुपर्छ, तैँले स्वास्नी पाल्नुपर्छ। ए बा, त्यो छोरालाई सानैदेखि किन त्यो प्रेसर? उसलाई पाल्नु मन छैन होला, उसको आफ्नो इन्डिभिजुअल लाइफ जिउन मन छ होला, उसलाई प्रेसर दिएको होइन पितृसत्तात्मक समाजले। उसलाई प्रेसर परेछ भनेर उसले नै बुझाएको छैन, उसले बुझ्न पर्छ। पुरुषले नै मलाई चाहिँ यो एकदम बेतुइको प्रेसर दिइरह है तपाईँले भनेर भन्ने खालको पुस्ता चाहिँ बल्ल डेभलप हुँदैछ क्या, क्रिटिकल पुस्ता। महिलाहरूले त भनी भइहाले, हामीलाई चाहिँ किन बेलुका बेलुकाको काम गर्नलाई चाहिँ हामीलाई नदिने, हामी काम गर्न इच्छा जाहेर गर्छौँ, हामी बाहिरको काम गर्न इच्छा जाहेर गर्छौँ, किचनको काम मन परे गर्छौँ, नमन परे गर्दैनौँ, हामीलाई यो लाद्न पाइँदैन भनेर बिस्तारै महिलाहरूले भन्न थालेका छन्। तर पुरुषहरूलाई अझै पनि चेत चाहिँ के आइसकेको छैन भनेदेखि मैले नै सम्पूर्ण परिवार पाल्नुपर्ने प्रेसर मलाई किन दिएको त, आधा आधी गरेर जीवनसाथी भनेको छ, अब अर्धाङ्गिनी भनेको छ भनेदेखि त आधा आधा गरेर जीवन चलाऊँ न त भन्ने खालको चेत चाहिँ आइसकेको नि छैन जस्तो लाग्छ मलाई सरलाजी, होइन? त्योभन्दा अगाडिको तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ युवा भएकै कारणले आइडियाजहरू बाई गर्न नखोजेको धेरै छ र महिलाको एजेन्डा मात्रै बोक्दाखेरि, महिलाकै एजेन्डा बोकिरहँदाखेरि चाहिँ यो अलिक बढी भयो है, महिलाको मात्रै बोक्नु हुँदैन है।
मैले तपाईँलाई भन्न खोजेको चाहिँ जस्तो होइन, एउटा कुनै पुरुषले उनीहरूलाई चित्त नबुझ्ने बोल्दाखेरि चाहिँ साडी चुरा लाउनु पर्ने किन भनिन्छ? किन हाम्रो कुराहरूलाई जस्तो महिलाको कुराहरू चाहिँ किन उनीहरूलाई चाहिँ उनीहरूले एक्सेप्ट गर्न सक्दैनन् क्या? महिलाले बोल्छ, महिलाले गर्छ भन्ने कुरा चाहिँ हाम्रो यङ पुरानो पुस्तालाई त छोडिदिउँ, हाम्रो यङ जेनेरेसनका युवा पुस्ताहरूले चाहिँ किन बुझ्न सक्दैनन्? त्यो पनि युरोपमा बस्ने, युरोपमा मानवाधिकारको अत्याधिक प्रयोग हुने युरोप जस्ता देशहरूमा बसेको युवा पुस्ताले चाहिँ यस्ता कुराहरू किन महिलाले बोलेको कुरा महिलाहरू चाहिँ बोल्न जान्दैनन् अथवा महिलाहरू चाहिँ बोल्दैनन्, उनीहरूका कुरा चाहिँ किन एक्सेप्ट गर्दैनन्? त्यो चाहिँ तपाईँहरूको अनुभव कस्तो छ भनेर मैले तपाईँलाई त्यो पोइन्टमा सोध्न खोजेको।
हजुर, सरलाई चाहिँ मलाई के लाग्छ भनेदेखि महिलाको बाहिरी सर्कलमा एक्सेप्टेन्स हुनु अथवा नहुनु चाहिँ नेपालमा मात्रै कम बढी चाहिँ छैन। जस्तै मैले चाहिँ धेरैवटा नेपालभन्दा बाहेक धेरैवटा देशमा म जाने मौका पाएँ होइन। अरू देशहरू चाहिँ भौतिक संरचनाले डेभलप चाहिँ मजाले होला, तर यदि महिला र पुरुषकै कुरा गर्ने हो भनेदेखि चाहिँ समग्र विश्वमा नै महिलालाई चाहिँ केही न केही हिसाबमा एक स्टेप कमै हो है, उसको कुरा उसको आइडिया धेरै सुनिहाल्नु चाहिँ पर्दैन है भन्ने नेचर चाहिँ अधिकांशमा छ। यो अब सामाजिक संरचनाले नै गर्यो, नेपालमा मात्र होइन अरू देशमा पनि हो। तर मलाई खुसी लाग्ने कुरा चाहिँ के छ भनेदेखि सरलाई चाहिँ जस्तै अहिलेको जेनेरेसनहरू चाहिँ कुन माइन्डसेटले डेभलप भइरहेको छ भनेदेखि आइडिया भनेको कुनै पनि लिङ्ग धारण गरेर आउँदैन, आइडिया भनेको आइडिया हो, चाहे त्यो महिलाबाट आओस्, पुरुषबाट आओस् र अरू अन्य कुनै परिचय लिने मान्छेहरूबाट आओस्, आइडिया भनेको आइडिया हो भन्ने पुस्ता चाहिँ बल्ल डेभलप हुँदैछ। र मलाई चाहिँ मेरो धेरै एनर्जी चाहिँ अघिल्लो पुस्ताको अगाडि टाउको फुटाएर बिताउनु चाहिँ छैन, बरु आउँदै गरेको पुस्तालाई मेरै पुस्तासँग चाहिँ यो डिबेट गर्न चाहिँ अलिक बढी सहज लाग्छ होइन।
हेलो। ए आइपुग्यो?
तपाईँले भन्नुभएको जस्तै म स्मरण गराउन के चाहन्छु भनेदेखि 2070 सालको यो दोस्रो संविधान सभा चुनाव भइसके पछाडि 601 जना सांसदहरू जो जो जानुभयो नि, उहाँहरूमध्ये कतिजना महिलाहरू हुनुहुन्थ्यो र केही केही महिलाहरू चाहिँ कोही नातावादको हिसाबले त्यहाँभित्र पुग्नु भएको थियो।
कता घरमै छौ? ए भोलि कुन बेला आउँछौ? भोलि भोलि अफिस आऊ, पर्सि बिदा छ क्यारे, होइन? भोलि अफिस आऊ अनि पर्सि चाहिँ मिटिङ छ क्यारे नि त।
अनि मेजर पत्रिकाको, अब यहाँ चाहिँ जर्नलिजम जोडिएर आयो होइन, यो मेन स्ट्रिम पत्रिकाको चाहिँ हेडलाइनमा
बिदै छ अनि त्यही मिलाएर जाने। त्यही अब भोलि आऊ अनि सल्लाह गरौँ न, म तिमीलाई जहिले सजिलो हुन्छ अनि एकैचोटि हिँडिहालौँ भन्दा पनि भयो।
चुरा लाएका रबर स्ट्याम्पहरू, हातमा दही जमाएकाहरू भनेर महिलाहरूलाई नै टार्गेट गरेर न्युजहरू छाप्नु भएको थियो क्या।
ल भोलि अफिस आऊ।
अब नातावादको कुरा राखे भए त त्यहाँ ठिक हुन्थ्यो, तर चुरा लाउँदैमा पेटीकोट लाउँदैमा उसलाई चाहिँ कम आउने भन्ने कुरा चाहिँ एकदम जरा गाडेको पितृसत्ताको एउटा ठुलो उदाहरण हो।
ल।
र मलाई एकदमै याद भएको चाहिँ 70 साल पछाडिको 601 जना सांसदहरू मध्येको कतिजनालाई चाहिँ इङ्कित गर्नुभयो उहाँहरूले होइन। सो I think सबैजनाले आफ्नो आफ्नो तर्फबाट भूमिका खेल्ने हो। जर्नलिजमबाट यहाँले भूमिका खेल्न सक्नुभयो, पोलिटिक्सको क्षेत्रबाट मैले सक्ने भए, अभियन्ताको हिसाबले प्रकृतिजीहरूले यस्तो भूमिका खेल्न सक्नुभयो कि चुरापोते लाएर पनि हामी जे पनि गर्न सक्छौँ, चुरापोते लाएर बाइक पनि चलाउन सक्छौँ, चुरापोते लाएर हेलिकप्टर पनि चलाउन सक्छौँ। त्यो हेलिकप्टरले चुरापोते लगाएको छ कि छैन जान्दैन, त्यो हेलिकप्टरले मात्र के जान्छ भनेदेखि यसले हेलिकप्टर उडाउन जानेको छ कि छैन भन्ने कुरा मात्रै जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
प्रकृतिजी, तपाईँलाई पनि मैले यही जस मैले रन्जुजीलाई जसरी सोधेँ तपाईँ सुनिरहनु भएको थियो होइन, प्रश्न फेरि दोहोऱ्याउँदा फेरि धेरै लामो हुन्छ कि जस्तो लाग्यो। तपाईँहरूको आवाजहरू चाहिँ कतिको एक्सेप्टेन्स हुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हुँदैन सरलाजी, इन सर्ट भन्नुपर्दाखेरि होइन। अब रन्जुजीको त एक किसिमले कस्तो छ भने पोलिटिकल अफिलिएसन छ नि त। मैले अघि भने जस्तै पार्टिसन पोलिटिक्समा नलागिकन पनि पोलिटिकल ओपिनियन हुनसक्छ भन्ने कुरा त समाजले एक्सेप्ट नै गराएको छैन। सो मैले भनेका कति धेरै कुराको चाहिँ भ्यालिडेसन नै हुँदैन क्या, या भनौँ त्यसको वजन नै हुँदैन आजको दिनमा आउँदै गर्दाखेरि नेपाली समाजमा होइन। अब युवा भएर र महिला भएर राजनीति बुझ्न सक्छ, स्पेसली महिला भएर है, महिला भएर चाहिँ पोलिटिक्स बुझ्न सक्छ भन्ने कुरै त्यो मान्छेहरूलाई पच्दैन क्या। या भनौँ आजको दिनमा म कुनै क्याफेमा बसेर पोलिटिकल गफ गरिरहेको छु मेरो साथीहरू वरिपरि भने वरिपरिको टेबलको मान्छेहरूले यसरी हेरिरहेको हुन्छ कि कसले बोलिरहेछ, के भइरहेछ होइन। एउटा केटीले पोलिटिक्सको बारेमा गफ गर्यो भने क्याफेमै त्यहाँ हुल्दुङ्गा हुन्छ कि भनेको सबैले हेर्ने भनेको हामी त्यो खालको परिवेशबाट हुर्किरहेछौँ नि त। सो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि अब यसको अलिकति विश्लेषणको तरिकाबाट हेर्नु पर्दाखेरि या भनौँ यो सिचुएसनलाई विश्लेषण गर्नु पर्दाखेरि चाहिँ नेपाली समाजले आफ्नो परिवारको इज्जत छोरीको यौनीमा राख्दा हुन्छ कि। बच्चैदेखिबाट हामीलाई के सिकाइया हुन्छ भने तिमी हाम्रो परिवारको इज्जत हो भनेर सिकाइया हुन्छ नि। मलाई पनि त्यही सिकाइयो, मेरो बहिनीहरूलाई पनि त्यही भनेर सिकाइया छ, सानो नानीहरू अहिलेको लागि पनि त्यही भनिया छ कि तिमी हाम्रो परिवारको इज्जत हो भनेर होइन। सो एउटा महिलाको इज्जत भनेको चाहिँ उसको यौनीमा मात्रै हुन्छ कि होइन। र आजको दिनमा मैले अरू कुनै ठाउँबाट इज्जत प्राप्त गरिरहेको छु भने त्यो समाजलाई पच्दैन कि, किनभने समाजलाई त युज टु के छ भन्दाखेरि उसको यौनीमा मात्रै उसको चाहिँ इज्जत हुन्छ भन्ने कुराको त्यो सबकन्सियस दिमागमा त त्यो छ नि त समाजको होइन। त्यही भएर आजको दिनमा मैले अरू कुनै एस्पेक्टबाट रिस्पेक्ट कमाइरहेको छु भने चाहिँ त्यो चाहिँ पच्दैन के। अघि रन्जुजीले भन्नुभयो नि पचाउँदैन, पचाउनै गाह्रो हुन्छ कि उहाँहरूलाई होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो सबकन्सियस माइन्डमा बसेको कुरा कि छोरीको इज्जत चाहिँ फलानु फलानु एउटा मोल्ड छ नि भनेको बच्चा पाउनु पर्ने, छोरै पाउनु पर्ने, यस्ता खालका कुराले चाहिँ एउटा महिलाको चाहिँ के भन्ने समाजमा स्थान चाहिँ अलि माथिल्लो कसरी हुन्छ भन्दाखेरि राम्रो परिवारमा बिहे गरेर गयो भने ऊ चाहिँ एकदमै होइन एकदमै त्यो स्वभावमा बस्यो भने स्वभावयुक्त भयो भने उसको एउटा त्यो मोल्ड छ नि होइन, त्यो मोल्डमा बस्यो भने बल्ल उसको इज्जत चाहिँ दामी हुँदै जान्छ नि त होइन। तर आजको दिनमा हामीले त इज्जत कमाउने बाटो त अरू पनि देख्न थाल्यौँ नि त होइन। सो अरू देख्दै गर्दाखेरि चाहिँ अरूलाई बाँकीलाई गाह्रो भएको हो क्या त्यो होइन। र अहिले पनि जस्तो कि अस्ति महिला मार्चकै कुरा गर्दाखेरि त्यो जब हाम्रो सञ्जीवनीजीले चाहिँ अब हम सीता नै बनबौ भनेर भन्दै गर्दाखेरि त त्यो स्टिरियोटाइपलाई क्वेसन गर्नुभयो नि त। अब उहाँको जजमेन्ट्सहरूलाई चाहिँ मान्छेहरूले क्वेसन गर्न थाले, उहाँले भनेको कुराहरू पत्याउँदैनन् या विश्वास गर्दैनन्, जबकि त्यो पोएट्री लेजिट थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसको विश्लेषणमा यदि हामी रुटमा जाने हो भने चाहिँ यो परिवारको इज्जत हाम्रो काँधमाथि किन राख्थ्या होला, यो वजनले गर्दाखेरि चाहिँ समाजलाई गाह्रो हुन्छ कि। र स्पेसल्ली आजको दिनमा पोलिटिकल लिट्रेसी फर वुमेन सञ्चालन गर्दै गर्दाखेरि चाहिँ म पोलिटिकल पार्टीमा अफिलिएट नभएको कारणले गर्दाखेरि चाहिँ मेरो पोलिटिकल ओपिनियन भ्यालिड नै हुँदैन कि व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि। र एउटा युवा भइसकेपछि त के जाने हुन्छ र भन्ने हुन्छ पहिला कुरा त होइन। युवा भन्ने बित्तिकै स्पेसली महिला भनिसकेपछि काठमाडौँमा जन्मेको भनेपछि फेरि अब त्यो बुझ्दैन भन्ने हुन्छ कि, दुःखै बुझाएको छैन भन्ने हुन्छ। मलाई चाहिँ त्यो किसिमको भेदभाव फिल हुन थाले चाहिँ काठमाडौँमा हुर्केर चाहिँ नेपालै बुझाएको छैन भन्ने खालको यो किसिमको भेदभाव पनि आउँदै रहेछ कि, त्यो पनि मैले चाहिँ एकदम फिल गर्नु परेको कुरा हो भनौँ न।
मैले तपाईँले यो भन्दै गर्दा मैले अर्को कुरा के जोडेँ भने जस्तो तपाईँको मैले यो तपाईँले एउटा अनलाइनमा तपाईँको यो फ्ल्यास मार्चको मब है तपाईँहरूले गर्नुभएको थियो नि, त्यो विषयमा तपाईँले एउटा अनलाइनमा एउटा सानो एउटा भिडियो इन्टरभ्यू दिनुभएको थियो, मैले त्यो हेरेको थिएँ, त्यसको तल कमेन्ट्सहरू पनि पढेँ होइन। जस्तो महिलाले बोलेपछि चाहिँ एउटा कन्फिडेन्ट भएको महिला देख्यो भने चाहिँ समाजले नरुचाउने रहेछ क्या, नपचाउने रहेछ। त्यसको तल कमेन्ट्सहरू मैले धेरै पढेँ, धेरै कमेन्ट्सहरू नेगेटिभ छन्, तपाईँले पनि हेर्नुभयो होला होइन। धेरै तपाईँको इन्टरभ्यूहरू मैले फलो गरेको छु, धेरै नेगेटिभ छन्।
अनि त्यस्तै यस्तै हेट स्पिचहरू चाहिँ नि खास गरी महिलाहरूलाई चाहिँ धेरै आउँछन् क्या। अब कतिपय अवस्थामा जस्तो अस्ति रामकुमारी झाँक्रीलाई एउटाले म यसलाई रेप गर्छु सम्म पनि लेख्यो नि त होइन। यस्तो कुराहरू चाहिँ पुरुषहरूमा यो किसिमको महिलालाई चाहिँ एकदमै एट्याक गरेर चाहिँ किन आउन लागेका छन्? जस्तो एउटा रेपिस्ट एउटा फेसबुकमा एउटा ग्रुप नै बनायो एक टाइममा होइन। तपाईँहरूले सायद नि फ्ल्यास मबको त्यो मार्च गर्दा त्यो कार्यक्रम गर्दाखेरि त बलात्कारी होस् जस्ता विभिन्न नाराहरू राखेर चाहिँ तपाईँहरूले गर्नुभएको थियो नि, सायद त्यही टाइममा जस्तो लाग्छ एउटा समूहले फेसबुकमा रेप गर्छु अथवा समथिङ के भनेर एउटा ग्रुप नै बनायो कि। अनि यस्ता खालका चाहिँ सोचहरू चाहिँ महिलाहरू चाहिँ अगाडि बढ्दाखेरि होइन, अब जसरी तपाईँहरूले जसरी यसरी आउनुभयो नि, यसरी आउँदाखेरि त्यस्ता सोचहरू चाहिँ किन आए?
यसको चाहिँ अब एकदम विश्लेषण गर्नुपर्ने क्वेसन, सोच्नुपर्ने क्वेसन सोध्नुभयो तपाईँले होइन, कि कहाँबाट चाहिँ आउँछ त पुरुषहरूको दिमागमा यस्तो भन्दै गर्दाखेरि चाहिँ I think त्यो अघि कमेन्टको कुरा गर्नुभयो नि तपाईँले होइन, त्यो कमेन्टमा गएर तपाईँले तल पढ्नुभयो भने केमा कमेन्ट बेसी छ भन्दाखेरि म कस्तो देखिन्छुमा कमेन्ट छ कि, मेरो गोरो छाला छ होला होइन, या भनौँ म बोल्दाखेरि अलिकति अङ्ग्रेजी भाषा प्रयोग गरेर बोल्छु होला, त्यो भएर चाहिँ मेरो ओपिनियन्स या भनौँ रन्जुजीले पनि एकदम फिल गर्नुभएको हुनुपर्छ यो कुरा चाहिँ। हाम्रो ओपिनियन या भनौँ हाम्रो जुन तार्किकता हुन्छ नि, तार्किकतामा बहसै हुँदैन क्या, हामी कस्तो देखिन्छौँमा बहस हुन्छ कि। मलाई याद छ रन्जुजीले त्यो सानो गौचरणको कार्यक्रममा नाच्दाखेरि बेलुका न्युजै बनाएको थियो कि, त्यहाँ के भाषण दिनुभयो के बोल्नुभयोमा चाहिँ कन्सर्न नै थिएन, कसरी नाच्नुभयो भन्नेमा चाहिँ खुब लेखै त्यति बेला होइन रन्जुजी, टन्नै लेखहरू नै आएको थियो नि, के लाउनु भएको थियो, कसरी नाच्नु भएको थियो भनेर होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ I think it comes back to the thing that I said earlier कि एउटा मोल्ड छ नि कि एउटा इज्जतदार महिलाको चाहिँ समाजमा कस्तो खालको चाहिँ एउटा ऊ कस्तो व्यवहार गर्छ, त्यो व्यवहारभन्दा विपरीत हुने बित्तिकै यो खालको धारणाहरू त आउँछ। अनि फेरि अब हामीले त्यति बेला बलात्कार होस् बलात्कारी होस् त भनेर भन्दै गर्दाखेरि त्यही बेलुका चाहिँ बलात्कार एसोसिएसन बन्छ भने हामी के को विरुद्ध फाइट गरिरहेछौँ भन्ने कुरा चाहिँ क्लियरली देखियो कि। अनि हामीले अर्को बुझ्न पर्ने कुरा के छ भन्दाखेरि हामीलाई लाग्छ कि हामी एकदमै प्रोग्रेसिभ भइसक्यौँ कि, किनभने डेटामा हेर्ने हो भने त लोकल गभर्मेन्टमा 40.9% वुमेन छन्, 33% पार्लियामेन्टमा छन्, यी विभिन्न कुराहरू छन् त राजनीतिमा महिलाकै कुरा गर्ने हो भने होइन। तर फर्केर हेर्ने हो भने आजको दिनमा हामीले टप टु बटम अप्रोच मात्रै ल्याएको छौँ, बटम टु टप अप्रोच ल्याएको छैनौँ पहिला कुरा त होइन। सो माथिबाट लादिएको चेन्जले कहिले पनि केही हुँदैन क्या, अभियसली त्यो इम्पोर्टेन्ट कुरा हो, एक स्टेप अगाडि बढ्ने कुरा त अभियसली हो। यो हेट स्पिचको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन पितृसत्तात्मक सोच थियो या भनौँ चाहिँ एउटा त्यो भेदभाव गर्ने एक किसिमको प्रणाली जुन छ, भेदभाव गर्ने जुन किसिमको तरिका थियो नि, त्यो तरिकाको प्रकृति मात्रै परिवर्तन भयो हो कि। हामीलाई चाहिँ के लाग्छ भने भेदभाव नै अन्त्य भयो जस्तो लाग्छ कि, जेन्डरको लेन्सबाट हेर्ने हो भने चाहिँ एक किसिमको भेदभाव सकियो भन्ने जस्तो लाग्छ, तर प्रकृति मात्रै परिवर्तन भएको छ कि, त्यसको त्यो गर्ने तरिका प्रवृत्ति मात्रै परिवर्तन भएको छ। केही वर्ष अगाडि बाटोमा हिँड्दै गर्दाखेरि if teasing गर्नु नर्मल थियो भने आजको दिनमा मेरो फेसबुकको प्रोफाइल पिक्चर या पिक्चरमा गएर तल गएर चाहिँ त्यस्तै खालको कमेन्ट पास गर्नु चाहिँ नर्मल भइसक्यो कि। अब हामीले बाटोमा भइराखेको त्यो एक किसिमको भेदभावलाई हामीले रोक्यौँ केही हदसम्म होइन, तर अब सामाजिक सञ्जालमा आयो क्या त्यो। यो किन भइरहेछ भने बाटोमा जिस्काउँदाखेरि त पुलिसले समातेर लग्थ्यो, त्यही डरको कारणले गर्दाखेरि गर्न छोड्यो नि त। तर हामीले चेतना त ल्याउन सकेका रहेनछौँ। यदि ती व्यक्तिहरूलाई चेतना दिएको भए त यहाँ फेसबुकमा आएर त्यही कुरा फेरि गर्दैनथिए। त्यही भएर चाहिँ समस्या के छ भने हामी अभियन्ताहरूलाई पनि के लागिरहेछ या भनौँ हामी अभियान गर्नेहरू पनि के गर्छौँ भने जहिले पनि कानुनी परिवर्तनको माग गर्छौँ, यी विभिन्न कुराहरू गर्छौँ होइन, तर टप टु बटम अप्रोचमा चाहिँ जहिले पनि हामी फोकस्ड हुन्छौँ कि अभियान होस्, पोलिटिकल पार्टिज होस् या what ever, top to बटममा मात्रै फोकस हुन्छौँ, बटम टु टपमा चाहिँ हुँदैनौँ। वेस्टमा तपाईँहरू युरोपै हुनुहुन्छ सबैजना, म पनि त्यहीँ पढेर आएको, त्यहाँनिर चाहिँ अब एकदम धेरै कम्युनिटी अप्रोचेसहरू युज गरेर हुन्छ नि, एनजिओजले होस् कि पोलिटिकल पार्टिजले होस् कि, त्यहाँनिर चाहिँ कम्युनिटी अप्रोच युज हुन्छ, जुन हाम्रोमा चाहिँ भइराखेको छैन, जुन चाहिँ एकदमै आवश्यक छ बटम टु टप अप्रोच जस्तो लाग्छ। र आजको दिनमा चाहिँ यो भेदभाव गर्ने प्रवृत्ति परिवर्तन भएको छ, प्रकृति परिवर्तन भएको छ, तर यो अन्त्य भेदभावको चाहिँ त्यो के भन्ने एउटा रेट चाहिँ कम भएको जस्तो चाहिँ लाग्दैन मलाई।
हस्, धन्यवाद। यसपछि हाम्रो शान्ति अधिकारी अर्याल पोर्चुगलबाट रेडी हुनुहोला। त्यसै गरी राजकुमार थापा सर पनि पोर्चुगलबाटै रेडी हुनुहोला। आज हामी नेपाल पत्रकार महासङ्घ युरोप शाखाको 53औं श्रृङ्खलामा छौँ र आजको हाम्रो नेपाली समाजका युवा पुस्ताका होनहार र चर्चित नेत्री द्वय रन्जु दर्शना, त्यसै गरी प्रकृति भट्टराई हाम्रो साथमा हुनुहुन्छ। र आज हामीले यो 53औं श्रृङ्खलासम्म आइपुग्दा हामीले Norway, Denmark, Italy, Spain, Portugal, Netherland, France, Cyprus, Poland लगायतका विभिन्न देशहरूमा विभिन्न किसिमका नेपाली र नेपाली समाज यावत विषयमा हामीले श्रृङ्खलाबद्ध कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। र आजको यो हाम्रो विशेष संवाद कार्यक्रममा राजकुमार थापा पोर्चुगलबाट, त्यसै गरी सहकर्मी पत्रकार हाम्रो शान्ति अधिकारी अर्याल पोर्चुगल, त्यसै गरी शेरबहादुर परियार पोल्यान्ड, त्यसै गरी सरला कट्टेल नर्वे, त्यसै गरी रविचन्द्र भट्टराई अस्ट्रिया, त्यसै गरी म आफै ब्रसेल्सबाट केटिन राई, त्यसै गरी द्रोण रिजाल नेदरल्यान्डबाट, त्यसै गरी अन्य साथीहरू जस्तो महेश खाती डेनमार्क लगायतका साथीहरू हामी नेपाल पत्रकार महासङ्घको सदस्य साथीहरू हामी उपस्थित भएका छौँ यहाँ। र म यो भन्दै गर्दा यसपछि हाम्रो शान्ति अधिकारी तयार हुनुहोला। हिजो मार्च 8 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अथवा जेसुकै भने पनि नाम धेरै दिए पनि धेरै मान्छेहरूको हिजो कुरा सुन्यो, जस्तो नेपालको सन्दर्भमा, नेपाली समाजको सन्दर्भमा नेपालमा अहिले पनि जस्तो महिला हक अधिकारको निम्ति सामन्ती अवशेष बाधक छ समाज रूपान्तरण गर्नको निमित्त भन्ने चाहिँ कुराहरू सुनियो। वास्तवमा घरबाटै यी सोच चाहिँ परिवर्तन गर्नुपर्छ र चुनौतीका धेरै धेरै पर्खालहरू व्यापक रूपमा नेपाली समाजमा छ भन्ने छ। रन्जु दर्शना, यो सवालमा कस्तो लाग्छ तपाईँलाई? जस्तो विभेदकारी संस्कारहरू नेपाली समाजमा चाहिँ विद्यमान छन् भन्ने कुराहरू पनि धेरै उठे। तपाईँ आफू एउटा युवा नेतृत्वको हिसाबले के भन्नुहुन्छ रन्जु दर्शना?
केजनजी, धेरै धन्यवाद यहाँले सोध्नुभएको प्रश्नमा। मलाई चाहिँ तपाईँकै प्रश्नको उत्तर थियो जस्तो लाग्छ होइन। यो भेदभाव युक्त समाज नै हो र मुख्य गरी भेदभाव चाहिँ कसरी अथवा कुन विषयमा आएको छ भने कसको काम के, त्यो चाहिँ पहिले जन्मिँदैदेखि लेखिया छ र जीवनभर चाहिँ त्यही कुरामा अडिग हुनपर्छ भन्ने जस्तो सोचाइ चाहिँ परिवर्तन हुन एकदमै समय लागिरहेको छ, परिवर्तन चाहिँ भइरहेको छ। मुख्य गरी चाहिँ लिङ्गकै हिसाबले भए पनि जातकै हिसाबले भए पनि यो कुरा चाहिँ नेपाली समाजमा विद्यमान छ। जात प्रथा नेपालमा छैन भन्नको लागि जात प्रथा नेपालमा छैन, तर व्यवहार त अहिले पनि काठमाडौँ जिल्लामा चाहिँ कोठा खोज्न आएको मान्छेलाई चाहिँ थर के हो भनेर कोठा दिने कि नदिने प्रचलन चाहिँ अहिले पनि छ। कुनै पनि बिजनेस कम्पनीमा जागिर खान जाँदाखेरि चाहिँ यदि छोरी मान्छे छ भनेदेखि उस छोरी मान्छे छ त्यसमा पनि विवाहित छ भनेदेखि उसलाई प्रश्न आउँछ, तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ कि हुनुहुन्न, प्रेग्नेन्ट हुने प्लान कहिलेको छ? यदि ऊ प्रेग्नेन्ट छ भनेदेखि एकदमै धेरै चान्सेस चाहिँ उसलाई जागिर दिँदैन र प्रेग्नेन्ट हुने प्लान छ पनि उसले भन्न भएन, जबकि त्यो उसको नितान्त निर्णय हो, नितान्त व्यक्तिगत निर्णय हो। त्यसमा पनि उसले कम्पनीलाई भनिदिनुपर्छ, किनभने कम्पनीलाई चाहिँ महिलाले प्रेग्नेन्ट भयो भनेदेखि छुट्टी लिन्छ र छुट्टी लिइसके पछाडि चाहिँ गाह्रो हुन्छ भन्ने छ। यो समग्र कुराले के बताउँछ भनेदेखि चाहिँ महिलालाई चाहिँ महिलाको बायोलोजिकल प्राकृतिक हिसाबले जुन अवस्थामा ऊ हुन्छ त्यो अवस्थामा भइकन पनि समाजले अथवा यो पुँजीवादी समाजले चाहिँ स्वीकारेको छैन। त्यो चाहिँ हाम्रो कम्प्लिट स्ट्रगल नै हो, राजनीतिमा हो, व्यवसायमा हो। महिलाले आफ्नो घरभन्दा घरभित्रै पनि छ, घरभन्दा बाहिर खुट्टा टेक्दाखेरि पनि यो चाहिँ एकदमै विद्यमान छ एउटा। अर्को चाहिँ मैले यो भनिरहँदाखेरि चाहिँ के जस्तो नसुनियोस् भनेदेखि सम्पूर्ण महिला घर बाहिर काम गर्न थालिसके पछाडि मात्रै सशक्त हुन्छन्, घरभित्रको काम गरिन् भनेदेखि चाहिँ सशक्त हुँदैनन् भन्ने मेसेज चाहिँ नजाओस् भन्न खोजेको चाहिँ घरभित्रकै काम पनि एकदमै महत्त्वपूर्ण छ। यदि घरभित्रकै कामलाई पनि हामीले मूल्याङ्कन गर्ने हो र पैसामा चाहिँ त्यसलाई हिसाब गर्ने हो भनेदेखि चाहिँ महिलाले एक महिनाभरि कति पैसा बराबरको काम गर्दै रहेछन् ल त्यो सोचौँ न त। त्यो कुरा गर्न थालौँ न त। यदि पुँजीवादमा हरेक कुरा पैसैसँग आएर जोडिन्छ भनेदेखि त घरभित्रको काम पनि कति पैसा पर्छ। हाम्रो नेपालमा त अझ कम मूल्याङ्कन हुन्छ, विदेशमा त यो त एकदमै रेस्पेक्टफुल प्रोफेसन नै हो होइन। होम सर्भिसमा काम गर्नु, केयरटेकर भएर काम गर्नु, बेबी सिटर भएर काम गर्नु त एकदमै रेस्पेक्टफुल सम्मानजनक पेसा हो। त्यसको कति पैसा आउँछ त्यो हिसाबले मूल्याङ्कन गरौँ। यहाँ चाहिँ महिलालाई महिला भएकै कारणले चाहिँ भेदभाव गर्न भएन। उनी जहाँ जान चाहन्छन्, उनले जे काम गर्न चाहन्छन् त्यो गर्न पाउनुपर्छ र उनले उठाएको मुद्दाहरू चाहिँ महिला लिङ्ग भएको एउटा शरीरले उठायो भन्न छाडिनुपर्छ भन्ने नै एउटा च्यालेन्ज हो जस्तो लाग्छ केजेनजी मलाई। र नेपालको हकमा पनि अहिले चाहिँ हाम्रो के छ भनेदेखि कानुनले नै 33% चाहिँ अनिवार्य रूपमा महिलाहरूको उपस्थिति संसदमा हुनुपर्छ भनेर किटान गरेको छ। र म निर्धक्क एउटा क्लेम चाहिँ के गर्छु भनेदेखि यदि 33% भनेर कानुनले नलेखेको भए नेपालको संसदमा हातमा गनिन सकिने सङ्ख्या जति पनि महिलाहरू आउनुहुन्न थियो। समाज त्यस्तो छ, राजनीतिक पार्टीभित्रका नेता मात्रै होइनन्, भोटर पनि त्यस्तै छन्। अधिकांश भोटरहरूले चाहिँ पुरुष उम्मेदवार भएकोमा चाहिँ बढी रुचाउँछन्, किनभने महिलाले गर्न सक्ला त भन्ने एउटा समाजमा चाहिँ यो सोच एकदमै पसेको छ। त्यो भएको भएर मैले अहिले भनेको समस्या, तपाईँले देखाउनु भएको यो भेदभावको समस्यालाई अन्त्य गर्नलाई दुई तिनवटा स्टेप छन्। एउटा त सोच परिवर्तन गरेर हो, एउटा चाहिँ धेरैजना सशक्त महिलाहरूलाई चाहिँ तयार पारेर हो, र अर्को चाहिँ नीति नियम कार्यक्रमबाट हो। नीति नियम कार्यक्रमले गर्दाखेरि चाहिँ नेपालको अहिलेको विद्यमान अवस्था चाहिँ अलिकति भए पनि हेर्न लायक छ जस्तो चाहिँ मलाई लाग्छ। अन्य कुरामा चाहिँ भेदभाव जरुर छ, लिङ्गको आधारमा छ, जातको आधारमा छ, र त्यसलाई अहिले अलिकति न्यूनीकरण गरेको भनेको नीति नियमले हो। त्योभन्दा बाहेक सदाको लागि उन्मूलन गर्ने भनेको चाहिँ सोच परिवर्तन, व्यवहार परिवर्तनबाटै हो।
हस्, धन्यवाद रन्जु दर्शना, जो चाहिँ नेपाली समाज र युवा पुस्ताका एउटा चर्चित नेतृत्वको रूपमा स्थापित हुनुभएको छ। उहाँलाई हामी नेपाल पत्रकार महासङ्घको तर्फबाट फेरि पनि धन्यवाद भन्न चाहन्छौँ र प्रकृति गिरीलाई, प्रकृति सरी भट्टराईलाई म एउटा प्रश्न गर्न चाहन्छु र यसपछि हाम्रो शान्तिजी रेडी हुनुहोला। जस्तो समान कामको ज्याला, समान काम तर काम ज्याला पनि समान हुनुपर्छ भन्ने एउटा आन्दोलन चाहिँ विश्वव्यापी हरेक क्षेत्रमा देखिने गरेको छ र त्यो अहिले पनि चलिआएको छ र यो सन्दर्भमा नेपालमा रूढिग्रस्त अवस्था छ र तपाईँले नेतृत्व गर्दै गर्दा र एउटा सामाजिक अभियन्ताको रूपमा स्थापित हुँदै गर्दा प्रकृति भट्टराई, जस्तो नेपालको समाजमा पितृ सत्ताबाट चाहिँ एउटा चाहिँ राजनीतिक क्षेत्र समाज पीडित छ भन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ प्रकृतिजी?
यो पे ग्यापको कुरा जुन तपाईँले गर्नुभयो, यो चाहिँ नेपालमा हामीले एउटा रिसर्च पनि गरेका थियौँ होइन। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि अब हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ, बेसिक बुझाइ के हुन्छ भन्दाखेरि लेबर महिलाहरूलाई चाहिँ कम पैसा दिन्छन् होला, त्यो तहमा मात्रै यो किसिमको चाहिँ भेदभाव छ होला भन्ने बुझिन्छ होइन। तर नेपालमा चाहिँ ठ्याक्कै उल्टो रहेछ कि, भनेको कर्पोरेट हाउसेसहरूमा चाहिँ बरु के भन्छ डिफ्रेन्स छ, केटालाई पे गर्ने पैसा र केटीलाई पे गर्ने पैसा कर्पोरेट हाउस ठुलो ठुलो बिजनेस इन्स्टिट्युसन्सहरूमा चाहिँ धेरै डिफ्रेन्ट देखियो। लेबरहरूमा चाहिँ समान छ के, फेरि महिला लेबर होस् पुरुष लेबर होस् एउटै किसिमको समान खालको चाहिँ उहाँहरूले चाहिँ ज्याला पाइराख्नु भएको हामीले देख्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो भेदभाववाला कुरामा मैले प्रश्न ठ्याक्कै डिरेक्टिभ भएर चाहिँ ऊ पाइनँ, तर मलाई चाहिँ यो पे ग्यापको कुरामा चाहिँ हामीले रिसर्च गरेपछि चाहिँ के देख्यौँ भन्दाखेरि जहाँ जहाँ चाहिँ पोलिटिक्स हुन्छ नि, जहाँ जहाँ चाहिँ सङ्गठनहरू हुन्छन् नि, त्यहाँ चाहिँ भेदभाव कम हुँदो रहेछ कि। अनि यो प्राइभेट इन्स्टिट्युसन्स कर्पोरेसन्सहरूभित्र त अब युनियनदेखि लिएर पोलिटिसाइज गर्न गाह्रो छ नि त आजको नेपालमा, यो ठुल्ठुलो कर्पोरेट हाउसेसभित्र त गाह्रो भइरहेको अवस्थामा चाहिँ जहाँ जहाँ युनियन्सहरू स्ट्रङ छन् त्यहाँनिर चाहिँ इक्वालिटी चाहिँ हामीले देख्न सक्यौँ। तर कर्पोरेट हाउसेसहरूमा चाहिँ एकदम धेरै पे ग्याप रहेछ क्या नेपालमा, हामीले भर्खरै रिसर्च पनि गरेका थियौँ यसमा। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो पितृसत्ताकै कारणले गर्दाखेरि त होला नि, नत्र भए म पनि उत्तिकै क्षमतावान छु, मेरो फेलो पार्टनर पनि क्षमतावान हुनुहुन्छ, तर उहाँलाई धेरै पे गरिन्छ, मलाई कम पे गरिन्छ भने त यो त पितृसत्ताले कस्तो देखाइदियो भन्दाखेरि महिलाहरू चाहिँ कम क्षमतावान हुन्छन् भन्ने कुरा नै देखाइदिन्छ राजनीति पनि।
मैले या तपाईँलाई एउटा कुरा जोड्न चाहेँ है शान्तिजी, त्यसपछि तपाईँ तयारी हुनुहोस्।
हजुर।
जस्तो हिजो मात्रै चाहिँ यता एउटा गाउँपालिकाले चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला चाहिँ पुरुषभन्दा कम छैनन् भन्ने सन्देश दिने एउटा प्रतियोगिता गरेछ, जहाँ चाहिँ श्रीमतीले चाहिँ श्रीमान बोकेर कुद्नुपर्ने प्रतियोगिता होइन। जस्तो हामीले खोजेको समानता भनेको चाहिँ पुरुषसँग पौठेजोरी खोल्नका लागि अथवा हामी पुरुषसँग चाहिँ भिड्न जानको लागि त्यो खालको त होइन नि त। जे भए पनि पुरुष महिलाभन्दा केही रूपमा शारीरिक रूपमा उनीहरू अलि बलवान नै हुन्छन् होइन, महिला शिथिल हुन्छन्, जे बच्चा जन्माउनुपर्छ उनीहरू होइन, ब्रेस्ट फिडिङ गर्नुपर्छ। महिलाको शारीरिक बनावट पनि पुरुषको भन्दा फरक छ, प्रकृतिले नै फरक फरक बनाएको छ। खास हामी चाहिँ के सोच्छ र हाम्रो यो समग्र यो संरचना चाहिँ कस्तो रहेछ? भर्खर मात्र पनि अध्यागमन विभागको निर्देश त्यो आयो होइन, तपाईँहरूले पनि एकदम खुलेर विरोध गर्नुभयो। हामीले पुरुषसँग भिड्नका लागि खोजेको समानता हो या के हो? अलिकति यसमा पनि धेरै मान्छे स्पष्ट छैनन् क्या। यो महिलाहरूले चाहिँ अधिकार किन खोजे भन्दा पुरुषहरूसँग भिड्न जानका लागि, पुरुषको अधिकार खोज्नको लागि भिडे भन्ने जस्तो चाहिँ धेरै मान्छेहरूको चाहिँ त्यो छ। हामीले त खासमा पुरुषसँग भिड्नका लागि त समानता खोजेको होइन नि त। यसमा अलिकति स्पष्ट पारिदिनु, तपाईँको कस्तो छ विचार, कस्तो एक्सपिरियन्स छ?
हजुर, म चाहिँ अब अहिले महिलावादी आन्दोलन, महिलावाद जुन भन्छौँ हामी, यो नारीवाद आन्दोलन जुन नेपालमा चाहिँ यसमा भर्खर भर्खर लागेको हुनाले म धेरै भएकै छैन यसरी सोसल्ली, पब्लिकली, पोलिटिकल्ली अगाडि आउन थालेको। त्यही भएर मेरो एक्सपिरियन्सले चाहिँ के बताइराखेको छ आजको दिनमा भन्दाखेरि नेपालको महिलावादी आन्दोलनले चाहिँ बिचमा ठुलो गल्ती गराएछ कि होइन। जस्तो कि कस्तो भयो भने महिलावादी आन्दोलनको चाहिँ प्रपर इन्टरजेनेरेसनल कन्भर्सेसन भएन, भनेको पुस्तान्तरण चाहिँ राम्रोसँग भएको छैन कि महिलावादी आन्दोलनको। त्यो कारणले गर्दाखेरि चाहिँ हामीभन्दा अघिल्लो पुस्ताको चाहिँ महिलावादी आन्दोलनमा लागेका जो नेत्रीहरू हुनुहुन्थ्यो, महिलावादको नेत्री र पोलिटिकल पार्टीको नेत्री चाहिँ सेम हुनुहुन्थ्यो कि हामीभन्दा अघिल्लो पुस्तामा। त्यही भएर नेपालमा 33% ल्याउन सजिलो भयो, किन भन्दाखेरि जो नारीवादी मुभमेन्टमा थिए तिनीहरू नै पोलिटिकल पार्टीमा थिए। सो नारीवाद महिलावादको जुन आन्दोलन छ त्यो आन्दोलन र पोलिटिकल पार्टीको आन्दोलन चाहिँ सँगसँगै अगाडि बढेको थियो कि। तर पछिल्लो चरणमा चाहिँ के भएको छ भन्दाखेरि महिलावादी आन्दोलन चाहिँ राजनीतिक आन्दोलनहरूबाट टाढा रहन खोजेको छ के। भनेको जति पनि वुमेन्स मार्चहरू हुन्छ, वुमेन्स मुभमेन्ट छ नि, वुमेन्स मुभमेन्टलाई चाहिँ हामी पोलिटिक्सबाट एकदमै टाढा राख्न तत्पर भइराखेको छ कि मेरो जेनेरेसन होइन। We don't want to be political, हामी पोलिटिकल हुन चाहँदैनौँ नि त। त्यही भएर हामीले हाम्रो जेनेरेसनको महिलावादी आन्दोलन चाहिँ पोलिटिक्सबाट एकदमै टाढा राख्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ भने जस्तो कि अस्ति भर्खर पनि तपाईँहरूले हेर्नुभयो होला, केही एकदमै नेपालका चाहिँ एकदम हामीले मान्ने, मभन्दा अघिल्लो पुस्ताको हामीले एकदमै मान्ने महिला नेत्रीहरूले चाहिँ अल फिमेल प्यानल गरिदिनु भयो कि अस्ति। विरोध भाषा थियो डेफिनेटली, तर त्यसले कस्तो खालको मेसेज जान्छ होला भन्ने विषयमा चाहिँ यो महिलावादी आन्दोलनलाई चाहिँ प्रपर एउटा अर्को पुस्तामा चाहिँ पुस्तान्तरण नभएको कारणले गर्दाखेरि चाहिँ यस्ता खालका गल्तीहरू भइराखेका छन् कि हामीबाट। त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो भइरहेछ भने यो चाहिँ एकदम अब हामी के भनिरहेछौँ, रेपिस्टलाई चाहिँ ह्याङ गर्नुपर्छ भनिराखेका छ महिलावादी आन्दोलन, त्यसको बारेमा विस्तृत छलफलै नभइकन हामीले माग गरिराखेका छ, राखिराखेका छौँ ह्याङ the rapist भनेर, त्यसले पनि पुरुषहरूलाई भड्काइराखेको छ एक हिसाबमा। त्यो सँगसँगै विरोध भाषा भनेर हामीले भनिराख्दाखेरि आजको दिनमा अल फिमेल प्यानल गर्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ अर्को पुस्तालाई चाहिँ कस्तो खालको मेसेज दिन्छ होला या समाजमा चाहिँ कस्तो खालको मेसेज दिन्छ होला यसले भन्ने विषयमा चाहिँ राम्रोसँग छलफल नभएको कारणले गर्दाखेरि पनि यो भइराखेको छ जस्तो लाग्छ। यसलाई फेरि सुधार्नु पनि हाम्रो आफ्नै कर्तव्य हो कि, किनभने म पनि यसमा छु नि त, अरूलाई दोष लाउने मात्रै होइन, म पनि यसको चाहिँ आजको दिनमा अगाडि बढ्दै गर्दाखेरि यसलाई सच्याउनु चाहिँ धेरै जरुरी छ जस्तो लाग्छ। हामी बिचमै जो महिलावादी आन्दोलनका अगुवाहरू भनेर भन्छौँ हामीले, उहाँहरू बिच पनि अलिकति कम्युनिकेसन हुन जरुरी छ। तर यो भन्दै गर्दा मैले फेरि यो भन्न खोजेको होइन कि मभन्दा फरक ओपिनियन राख्ने महिलाहरू चाहिँ महिलावादी होइनन् भन्न खोजेको होइन, फेरि किनभने फरक महिलाको विरोध गर्ने तरिका फरक हुन सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई एक्सेप्ट गर्दै हामीले चाहिँ एक अर्का बिच चाहिँ कम्युनिकेट गर्न चाहिँ एकदमै जरुरी छ जस्तो देख्छु कि मैले। किन नेपालको महिलावादी आन्दोलनमा कस्तो छ भने एकजनाले अर्कोसँग बोल्दै बोल्नुहुन्न के, हामीभन्दा अघिल्लो पुस्ताको जो अगुवाहरू हुनुहुन्छ, उहाँहरू दुईजना बिच नबोलिदिइसकेपछि पुरै आन्दोलनै बिथोलिए जस्तो जस्तो देखिन्छ क्या कहिलेकाहीँ होइन। सो यस्तो खालको यो पर्सनल इगोजहरू, पर्सनल क्लासेसहरू, अब स्पेसली एनजिओकरण भएको छ महिलावादी आन्दोलन खासमा भन्नुपर्दा, त्यो कारणले गर्दाखेरि बलात्कारका घटनाहरू पनि राम्रोसँग हामीले यसको बारेमा चर्चा परिचर्चै गर्न पाएनौँ। त्यो भएको कारणले गर्दा धेरै फ्ल छ महिलावादी आन्दोलनमा नेपालको, तथापि थोरै समयमा धेरै प्रगति गर्न सकेको आन्दोलन पनि हो। हामीले यसलाई चाहिँ सुधार्न धेरै एस्पेक्टबाट चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई भित्रै बसेर हेर्दाखेरि पनि है। र त्यसको जिम्मेवारी चाहिँ हामीमा छ, फेरि म त्यो जिम्मेवारी पनि लिन चाहन्छु भनौँ न एक हिसाबले।
हुन्छ प्रकृतिजी, अब हामी धेरै समय पनि गइसक्यौँ। हाम्रो शान्तिजी, केही तपाईँले अब तपाईँको समय, साथीहरूले पनि केही प्रश्न गर्नुहुन्छ, तपाईँको फ्लोर अब तपाईँको लागि।